बुढो होइन, आज त हिरबिन पनि लाएर आउनुभएको छ त, कसको हिरबिन त?
अब किन्यो भने पसलमा पाइहाल्छ नि, अब के को चाहिँ हेलमेट नि कसैले दिनुपर्छ र भने।
त्यो पसलमा त किनेको होइन, त्यो त पुरानो पुरानो छ त।
पुरानो त टाउकामा लाउँदाखेरि बाटो हिँड्नु पऱ्यो, धुलो यस्तो, अब सडक यही हो।
हेर न बोलेको, बिहान उठेर काममा जान्छु भनेको मान्छे लखर लखर हिँड्नु मात्रै जानु भएको छ है।
काममै गएर आयो, काममा गएर आएर त तिमीले के खान्छौ त? नत्र त्यही काममा गयो, कमायो ल्यायो, तिमीलाई बुझाएको छु के अरे।
काममा गएको भए त धुलो लाग्नु पर्ने त, खै धुलो सुलो केही छैन त, चट्टा हिरो हुनुहुन्छ त।
काम गर्ने देश अर्कै हुन्छ नि भने, कुल्ली गर्दाखेरि यही लुगा लाएर कुल्ली गर्छ र भने।
गर्लफ्रेन्ड भेटेर आए जस्तो छ अहिले। मलाई धेरै धेरै ठुलो कुरा नगर्नु है।
जे मन लाग्यो त्यही नबोल है फेरि।
के कुरा गरेँ मैले ठुलो?
अनि म कहाँ लागेको छु त भन त?
घरमा एक दाना अन्न छैन, म गाउँभरि डुलेर आइसकेँ, कसैले एक मानो पट्याएको होइन। तपाईँ चाहिँ जहिले पनि डुल्ने मात्रै, पैसा ल्याउनु पर्दैन?
पैसा ल्याएर दिएको छु त, पैसा कहाँ लगेर खर्च गरेर सबै मेकअप गर्दा सबै सिद्ध्याउँछ पैसा, यति लाज छैन अझ बोलिरहन्छ अनि।
खै कहाँ दियो त नि पैसा? छोरी मान्छे भएपछि मेकअप त गरिहाल्छ नि,
तिम्रो यस्तै मुख भयो भने म अन्तै लाग्छु फेरि।
लाग्यो भने त मैले पनि जानिहालेको छ नि।
के गर्छौ त? माया दिन सक्नु पऱ्यो नि आफ्नो बुढोलाई।
अनि मैले माया नदिएर के दिएछु त अहिलेसम्म?
सधैँ झर्किने फर्किने गर्छ, अर्का बुढीले चाहिँ आउन कान्छा भनेर कहाँ राख्छ, आफ्नो बुढीले यस्तो रिस गर्छ।
ए भनेपछि थाहा भइहाल्यो नि मलाई, यसै थाहा भइसक्यो मलाई।
अनि के को चाहिँ यो बुढी भनेर कुरेर बस्नु पऱ्यो त? छोडिदेऊ, तिमी जस्तो कति आउँछ आउँछ, छोडिदेऊ।
त्यसो भए के हेरेर ल्याउनु भयो त नि मलाई?
लिएको थियो त पहिला राम्रो थियो, पहिला त मिठो वचन बोलेको थियो, यस्तै बोली यस्तै सबै व्यवहार देखाउँछ भने थाहा पायो त कसले ल्याउँथ्यो त?
मैले राम्रै बोलेको हो के, पहिले सकेसम्म राम्रो बोलेको। घरमा खानेकुरा नभएपछि अनि झर्केर नबोले के गर्नु त नि?
पहिला चाहिँ जे भन्यो ए म गर्छु भनेर चाहिँ मक्ख परेर आएर चाहिँ कहाँ बस्ने सुत्ने हरेक कुरा खेल्ने अब हरेक कुराहरू गर्थ्यो। अहिले चाहिँ आएर चाहिँ म अब नराम्रो भयो, घृणा गर्छौ, हेला गर्छौ, अब चाहिँ रिस गर्छौ, त्यो गरेपछि त म त जसले माया गर्छ त्यसकै पछि लाग्छु।
मैले रिस गरेको छैन क्या बुढो, घरमा खानेकुरा नभएर मात्रै मैले यो यसरी झर्केर बोल्नु परेको। नयाँ आफ्नो बुढालाई माया गर्नु मलाई पनि आउँदैन?
बारीमा खेती गर्नु पऱ्यो नि त, बारी सबै बाँझो छ, अब सधैँ मेकअप गरेर बसेर हुन्छ?
हलो जोतिदिनु पर्यो नि त बारीमा, अनि पो मैले गर्नु सक्छु। म एक्लैले कसरी गर्ने? छोरी मान्छे होइन म,
यसो तरकारी सरकारी लाउने बेच्ने अलिअलि पैसा आउँछ।
खनिदिन्न त नि, म लगाइहाल्छु नि।
सधैँ त्यो मोबाइलमा भुल्दा भुल्दै व्यस्त छ, अनि के गर्ने? टिकटक बनाएको छ, खालि टिकटक बनाएको छ है।
त्यही त नि, मोबाइल पनि तपाईँले नि किनेर ल्याइदिए होला होइन?
ल्याइदियो त नि, कहाँ ल्याइदियो? तिम्रो बोयफ्रेन्डले ल्याइदियो त?
दाइले ल्याइदिएको नि मलाई।
को छ तिम्रो दाइ नै छैन।
किन छैन दाइ?
को दाइ छ त?
मेरो आफ्नो अङ्कलको छोराहरू हुँदैन?
त्यो अङ्कल ए बनाउटे दाइ के हो के हो नि, आजभोलि त टिका लाउने नि, मेरो भाइ भनेर मित भाइ मित दाइ भनेर टिका लगाएर चाहिँ फेसबुकमा हाल्छ के अरे।
तपाईँको जिन्दगी बोल्दा बोल्दा हाँसो लाग्छ क्या मलाई त, घरि हाँस्दा हाँस्दा फेरि रिस पनि उठ्छ, मुख पनि च्यातेर यहाँ पुऱ्याइदिउँ कि जस्तो लाग्छ। फेरि बुढो भएर मात्र मैले अनुहार हेरेर बसेको।
अलि नरम बोली गएर म अन्तै लाग्दैन, तिम्रै व्यवहारले गर्दाखेरि अन्त लाग्नुपर्ने बाध्यता भएको।
कसरी बोल्नु त, कसरी नरम बोल्नु सिकाउनु न त मलाई।
हेर नि त अहिले फेसबुकतिर पनि देख्छ कति राम्रो ए मेरो बुढा भनेर चाहिँ टिकटक बना, तिमीले मसँग एउटा टिकटक बनाएको छ, दाइ भनेको छ, भाइ भनेको छ, दुनियाँ केटासँग अँगालो मारेर हिँडेको छ, मलाई पनि रिस उठ्छ नि त।
तपाईँले बनाउने इच्छा गर्नु पर्यो नि त। तपाईँ अनि टाढा टाढा हिँड्ने, बाहिर बाहिर आँखा लाएर हिँड्ने, अनि मैले कसरी टिकटक बनाउनु तपाईँसँग?
तिमीले माया लाग्दो व्यवहार गऱ्यो भने तिमीसँगै बस्नु मन लाग्छ नि मलाई भने, सधैँ रिस गर्छ।
ल बनाउनु न त, बनाउनु एउटा त्यसो भए ल बनाउनु।
ल बनाऊ नि त, बनाऊँ ल, मिल्छ भने बनाऊ।
मैले कोठाभित्र मोबाइल छोडेछु कि ऊ ताला लगाइराखेको छु बाहिर, यसो चामल खोज्नु जाऊँ कि भनेर।
हो मसँग बस्यो नि, मसँग मोबाइल लिएर आयो नि, कसको फोन आउँछ, यसो फोन आयो, यसो ठिटा धेरै रहेछ भन्छ भनेर मोबाइल नराखे होइन।
ठुक्क तपाईँको बुद्धि, मलाई त कस्तो तपाईँको बोली सुनेर मलाई मन पर्दैन।
सबै मलाई थाहा छ, मलाई सबै थाहा छ।
हेर हेर बोल्दा बोल्दा हाँसिराखेको।
अब के गर्ने त नि अब?
ल अब जे हुनु भइहाल्यो होइन, अब भरे गएर काम गरेर पैसा ल्याउनु, दुई चार पैसा, यसो खाना त खानु पर्यो नि, यसरी डुलेर हुँदैन बुढो।
ल ल म पैसा ल्याइदिन्छु, चिन्ता नल्याऊ, घरमा मजाले काम गरेर बस्ने। फेरि टिकटक गऱ्यो भने त्यो मोबाइल सोबाइल दाइ ल्यायो भाइ ल्यायो केही पनि भन्दैन, कुन बोयफ्रेन्डले दियो मोबाइल हो, म फेरि फुटाइदिन्छु फेरि।
ए बाबा रे, अनि मेरो बोयफ्रेन्ड कहाँ छ र देख्नुभयो तपाईँले यस्तो बोलेको?
तिम्रो दाइ चाहिँ को छ भने, काका छोरा भने कुन तिम्रो नाता मैले चिन्दैन, नाटक गर्छौ फेरि?
अनि मेरो काकाको छोराहरू छैनन् त, कस्तो सोचै नराम्रो के।
कोही पनि छैन, कोही पनि छैन। तिमीले मलाई मेरो दाइ भाइ भनेर अहिलेसम्म चिनाएको छौ? चिना भए त मैले पनि चिन्थेँ।
म एक दिन चिनाउँछु तपाईँलाई पख्नु, अब दाइ विदेशबाट आउन् अनि म चिनाउँछु।
अब त्यो कसको छोरा, कसको छोरालाई चाहिँ अब दाइ भाइ बनाए है?
ल ल भयो, धेरै ल्याङल्याङ गर्नु हुँदैन, धेरै यो बुढाबुढी बाजेर गाउँ समाज हाँस्छन्, हाँसाउनु हुँदैन।
खानेकुरा नभए यो गहना राख्ने, झिकेर ल्याएर खाने। अब म त गएँ अब काम गर्न।
ओहो यो बल्ल बल्ल दुःख गरेर यस्तरी जोडेको, अहिले भाउ बढेर कति पुगिसक्यो थाहा छ तपाईँलाई?
हो त्यही भाउबडालाई पनि बेच्ने हो, भाउबडालाई पनि बेच्ने हो, घटेको बेला किनौँला नि पछि बरु।
भोलि सुन्नु, भोलि तपाईँ बिरामी हुनु भने यही बेचेर मैले उपचार गर्नुपर्छ, म बिरामी भयो भने यो बेचेर उपचार गर्नुपर्छ।
म बिरामी भयो भने उपचार होइन, म बिरामी भयो भने उपचार होइन, त्यो लिएर भागिदिन्छ बरु।
अहिले नि किन बेच्नु? थुक्क तपाईँको सोच कस्तो घटिया सोच है।
मैले त जे देख्यो त्यही बोलेको छु।
हेर्नु, तपाईँ बाहेक मेरो कोही पनि छैन, यस्तो बोल्नु पनि हुँदैन बुढो, गाउँ समाज हाँस्ला नि, अलि विचार गर्नु।
त्यो तिम्रो मोबाइलको त्यो मेसेन्जरमा मैले मेसेज सबै पढेको छु, तिमीले मलाई ढाँट्न पर्दैन। हेर तिम्रो बानी बेहोरा देखेर त मैले पहिल्यै छोडिसक्नु पर्ने मान्छे हो।
ल ल भयो, धेरै कुरा नगर्नु, जाम बरु।
मैले त किनभने अर्का छोरी ल्याइसकेपछि किन हेला गर्ने भनेर मैले चाहिँ चुप लाएर सहेर बसेँ हो। माथि थुक्यो भने आफैलाई छिट्टा पर्छ भनेर मैले आफैले सोचेर म चुप लाएर बसे मात्र हो। हेर
मैले पनि मेरो बुढो हो भनेर बसेको, नभए त यस्तो कर्नर हेरेर म उहिले छोडेर हिँडिसक्थेँ। के सोचेर बोलेको?
कसले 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 लान्छ अब दोदोडो छछरी आमालाई भने?
ओहो दुई दुईवटा भए पनि हेर्नु न, छ त हो हाम्रो अझै उमेर।
कि कसै अर्कै बुढाले लाला कि छोरा छोरा मान्छेसँग जानु पऱ्यो बिहान मान्छेसँग जानलाई।
तपाईँले पनि त्यही अर्कैकै बुढी ल्याउने त हो नि, कन्या केटी आउने ती आउँछ फुर्ती।
हामीलाई त कतिको कतिको आउँछ केटीहरू त है, केटीहरू त लाइन छ, लाइन ज्यान।
हाम्रो पनि खुट्टा भयो भने जुत्ता कति हुन्छ हुन्छ नि। ओहो फुर्ती नगर्नु, ल ल काम गर्नु जानु तपाईँ पनि, म नि अब भित्र यसो के छ जे छ त्यही पकाउँछु।
ल ल ल, त्यति भन्दै अब त्यो झगडा गर्नै पर्थेन।
तपाईँ जहिले पनि झगडा मात्रै गर्नुहुन्छ, मलाई मात्रै हो क्या तपाईँले यसरी दपाएर बस्ने? म जस्तो सोझी बुढी पाउनु तै मर्नै पर्छ।
सोझी त उभिँदा सोझो हो, बस्दा त अब माग्नै त हो नि सबै भने।
हो ल ल
ल ल ल ल।
हस् ल।